नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इपिएस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। हामीले इपिएस टपिकका विभिन्न च्याप्टरहरू चाहिँ युट्युब मार्फत अध्ययन गरिरहेका छौँ। त्यसै क्रममा आज चाहिँ हामीले यो सिप युगवा 16 च्याप्टरको छङ्बो र मुनाको क्लास लिन गइरहेका छौँ है। हामीले यहाँभन्दा अगाडि यो च्याप्टरको ग्रामर उल्ते अथवा रिउल्तेको क्लास र उरको क्लास लिइसक्यौँ र आज चाहिँ हामीले यो च्याप्टरको छङ्बो र मुनुवाको क्लास लिन गइरहेका छौँ। यो च्याप्टरको छेमुख चाहिँ के छ भन्नु भने सिगानी सुल्ते छुरो थेनिसु छिर खायो भन्ने छ। सिगानी सुल्ते भनेको समय भएको बेलामा, छुरो भनेको प्राय, थेनिसु छिर खायो टेनिस खेल्न जान्छु भनेर भनेको छ। यसको हाक्सुक मखु चाहिँ के छ भन्नु भने छुइमी इयागी हागी भनेको छ। छुइमी भने रुचि, रुचिको बारेमा कुराकानी गर्ने भनेको छ। अनि मुनपप चाहिँ ते उल्ते र र उर खादा छ। यो क्लास हामीले गरिसकेका छौँ। यसको क्लासको भिडियो चाहिँ तपाईँले यो प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि अवि चाहिँ के छ भन्नु भने छुइमी र उन्दोङ छ। छुइमी भनेको रुचि, उन्दोङ भनेको कसरत खेल सम्बन्धी हामीले पढिन्छ। र छङ्बो र मुन्हामा चाहिँ छुइमी हल्दोङ प्रोग्राम भन्ने छ। छुइमी हल्दोङ भनेको रुचिका क्रियाकलापको प्रोग्राम भनेको कार्यक्रम प्रोग्रामहरू। आजको क्लास चाहिँ हाम्रो छङ्बो र मुन्हाको क्लास हो है। छुइमी हल्दोङ प्रोग्राम भनेर भनेको छ। छुइमी हल्दोङ प्रोग्राम भनेको रुचिको क्रियाकलापको प्रोग्राम कार्यक्रम भनेको, रुचि सम्बन्धी क्रियाकलाप भनेको है। त्यो तपाईँको रुचि के छ, त्यो सम्बन्धी कार्यक्रमहरू के कस्ता कार्यक्रमहरू छन् त्यो सम्बन्धी पढिन्छ। अब यसमा भनेको छ खाक छियकै फोक्जिगवान भनेको छ। खाक भनेको प्रत्येक, छियक भनेको क्षेत्र, प्रत्येक एरिया, प्रत्येक क्षेत्रको फोक्जिगवान भनेको कल्याणकारी अफिस, सहयोग गर्ने, अरू व्यक्तिहरूलाई सहयोग गर्ने अफिसलाई फोक्जिगवान भन्छ। प्रत्येक क्षेत्रको कल्याणकारी अफिस। वैगोकिन खुल्लोजा सेन्थ भनेको छ। वैगोकिन खुल्लोजा सेन्थ भनेको विदेशी कामदार केन्द्र। वैगोकिन विदेशी, खुन्डोजा श्रमिक, सेन्थ सेन्टर विदेशी कामदार केन्द्र। अनि वैगोक इलेक् छियोन सेन्थ भनेको छ विदेशी कामदार सेवा केन्द्र। यो छियोनको अर्थ हुन्छ सेवा, सेन्थ हुन्छ सेन्टर केन्द्र। वैगोक इलेक् छियोन सेन्थ भनेको विदेशी कामदार सेवा केन्द्र। अनि थामुनुवा छियोन सेन्थ भनेको छ। थामुनुवा छियोन सेन्थ भनेको बहुसांस्कृतिक सेवा केन्द्र, बहुसांस्कृतिक मल्टिकल्चर सेन्टर है, बहुसांस्कृतिक सेवा केन्द्र। दुङ एस भनेको आदिबाट चाहिँ वैगोकिन दोरोए भनेको विदेशीहरूको छुलगौन हाङ्गुक सेङ्वाल भनेको छ। छुलगौन भनेको रमाइलो, हाङ्गुक सेङ्वाल भनेको कोरियाली जीवन, रमाइलो कोरियाली जीवनको उहे भनेको निम्ति अथवा लागि। यो विभिन्न संस्थाहरूले फोक्जिगवान, वैगुकिन खुल्लोजा सेन्थ, वैगुक इलेक् छेउन सेन्थ, थामुना छेउन सेन्थले चाहिँ हैन आदि संस्थाहरूबाट वैगुकिन दोरुर भनेको विदेशीहरू, हामी विदेशीहरूको छुलगौन हाङ्गुक सेङ्वाल भनेको रमाइलो कोरियाली जीवनको निम्ति, थायाहान भनेको विभिन्न प्रकारको खेउ प्रोग्रामुल भनेको शैक्षिक कार्यक्रमहरू चाहिँ छियोन हागु सुविधा उपलब्ध गराइरहेको छ। कसले? यी संस्थाहरूले। कसको लागि? हामी विदेशीहरूको लागि विभिन्न प्रकारको थायाहान खेउ प्रोग्राम, विभिन्न प्रकारको शैक्षिक कार्यक्रमहरू चाहिँ छियोन हागु सुविधा भनेको उपलब्ध गराइरहेको छ। अनि हाङ्गुक खेयो कोरियन भाषाको तालिम, कम्प्युटर भने कम्प्युटरको तालिम, थेकन्दो भने तेक्वान्दोको तालिम, हाङ्गुक खेयो कम्प्युटर थेकन्दो प्रोग्रामुल थोङहाय, थोङहाय भनेको मार्फत, यस्तो शैक्षिक कार्यक्रमहरू मार्फत छुइमी हल्दोङ भनेको रुचिका क्रियाकलापमा चाहिँ छुलगिलसु सुविधा भनेको रमाइलो गर्न सकिन्छ। अब यो छुलगिदा कसरी आएको भने छुलगिदा भनेको रमाइलो गर्नु हो। छुलगिदाको भिएसटी छुल्गी भयो। अब तपाईँको यसमा फाचिम छैन, नभएपछि छुलगिलसु इसुमेदा लाग्छ। छुलगिलसु इसुमेदा भनेको रमाइलो गर्न सकिन्छ। यो ग्रामर चाहिँ कुन हो भन्नुलाई भने भिएसटी प्लस उल अथवा रिउल सो इसुमेदा भन्ने छ है।
यसको अर्थ हुन्छ कुनै काम गर्न सकिन्छ भन्ने अर्थ लाग्छ नि। यहाँ चाहिँ छुलगिल सुइसुमिदा भनेको रमाइलो गर्न सकिन्छ। के द्वारा रमाइलो गर्न सकिन्छ? हाङ्गुगो खेयुक, कम्प्युटर खेयुक, तेकन्दो यस्ता तालिमहरूको मार्फत, ठोङ्हाया भनेको मार्फत छुइमी हल्दोङुल भनेको रुचिका क्रियाकलापहरू चाहिँ छुलगिल सुइसुमिदा रमाइलो गर्न सकिन्छ। ल, यो चाहिँ हाम्रो 16 च्याप्टरको छङ्बोमा लेखेको, किताबमा लेखेको कुरालाई चाहिँ नेपालीमा यसरी व्याख्या गरियो है हामीले। अब योसँग यो 16 च्याप्टरको छङ्बोसँग अथवा 16 च्याप्टरको जति पनि हामीले कुरा पढ्यौँ नि त्योसँग रिलेटेड खालको क्वेसन एक्जाममा कस्तो क्वेसन आउँदो रहेछ, लङ क्वेसन कसरी आउँदो रहेछ त्यो बारेमा हामी फेरि छलफल गरौँ है त। छुमिन सेन्थनुन भनेको नागरिक केन्द्र, नागरिक सामुदायिक केन्द्र, छुमिन सेन्थन है, जनताहरूलाई सेवा दिने नागरिक सेवा केन्द्र। त्यही छियक छुमिनवे भनेको छियक क्षेत्रको, छुमिन भनेको नागरिकहरू, त्यो आफ्नो एरियामा बस्ने नागरिकहरूको, सेङवाल भनेको जीवन चाहिँ खाजाङ खाक्काई अस, खाजाङ भनेको सबैभन्दा, खाक्काई अस भनेको नजिकबाट, थोल फोगो, थोल फोदा भनेको केयर गर्नु, नजिकबाट चाहिँ हेरचाह गर्नु गरेर खेङछाल स नुन, खेङछाल सले चाहिँ उरीवे, उरीवे भनेको आफ्नो हाम्रो सेङमेङ वा छेसान, सेङमेङ भनेको जीवन र छेसान भनेको सम्पत्तिको शिक्षा जुम्निदा भनेको त्यसको सुरक्षा गरिदिन्छ। फेरि भन्छु यसलाई, छुमिन सेन्थनुन, छुमिन सेन्टरले चाहिँ छियक छुमिन्दुरे आफ्नो एरिया, आफ्नो टोल, आफ्नो क्षेत्रको एरियाको मानिसहरूको, छुमिन भनेको त्यहाँको जनसङ्ख्या, त्यहाँको जनताहरूको चाहिँ सेङवाल भनेको जीवन चाहिँ खाजाङ खाक्कै छ, उनीहरूको जीवनलाई चाहिँ ज्यादै नजिकबाट थोल फोगो भनेको केयर गरेको हुन्छ, नजिकबाट चाहिँ हामीलाई केयर गरेको हुन्छ। कसले? यो छुमिन सेन्थले। अनि खेङछाल स भनेको पुलिस स्टेसनले चाहिँ उरिवे भनेको हाम्रो सेङमेङ भनेको जीवन र छेसान भनेको सम्पत्तिको शिक्षा जमिदा भनेको सुरक्षा गरिदिन्छ। कसले? पुलिस स्टेसनले। सोबाङ्स, सोबाङ्स भनेको दमकल अफिसले चाहिँ वाजे सागो ना, वाजे भनेको आगलागी, वाजे सागो भनेको आगलागीको दुर्घटना वा उङ्गुप साङवाङ भनेको छ, उङ्गुप साङवाङ भनेको इमर्जेन्सी अवस्था, आपतकालीन अवस्थामा चाहिँ हेगेल हे जुगो समाधान गरिदिन्छ। र फोगन सो नुन, फोगन सोले चाहिँ उरिवे भनेको हाम्रो खनगाङ भनेको स्वास्थ्य चाहिँ फोसाल फ्य जुम्निदा, फोसाल फ्य जुम्निदा भनेको पनि केयर गर्नु हो है, हामीहरूको स्वास्थ्यको लागि केयर गर्छ, हाम्रो स्वास्थ्यलाई ख्याल गरिदिन्छ। कसले? फोगनसोले, स्वास्थ्य चौकीले चाहिँ हामीहरूको उरिवे खनगाङ हाम्रो स्वास्थ्यको लागि फोसाल फ्य जुम्निदा भनेको केयर गरिदिन्छ, हामीलाई स्वास्थ्य सम्बन्धी सेवा दिन्छ। कसले? फोगनसोले। अनि इरहनको दुरुन भनेको यस्ता ठाउँहरू चाहिँ उरी सेङ्वारे हाम्रो जीवनमा मेउ भनेको ज्यादै छुङ्गिहन कोसीमुरो महत्त्वपूर्ण ठाउँ भएकोले यस्ता ठाउँहरू चाहिँ हाम्रो जीवनमा अत्यन्त आवश्यक पर्ने ठाउँ भएको कारणले उइचीवा छनुवा बनाऊ, यसको उइची भनेको लोकेसन कुन ठाउँमा छ भन्ने कुरा लोकेसन र त्यो अफिसको फोन नम्बर चाहिँ आरा दुनुन गसी छोसुमिदा, आरा दुदा भनेको थाहा पाइराख्नु, यो नुन गसी छोसुमिदा भनेको ने कुरा राम्रो हुन्छ। यस्ता ठाउँहरूको फोन नम्बर थाहा पाइराख्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ है। त्यसलाई फेरि म बुझाउँछु तपाईँहरूलाई। यो क्वेसनको हेडिङ चाहिँ के छ भन्नुला भने यी खुरे मोसे फ्यान खुरिम्नेका भने चाहिँ यो लेख चाहिँ के को बारेमा लेखेको हो भनेको छ है। यति कुरो अहिले मैले जति व्याख्या गरेँ नि हो, यति कुरा चाहिँ के कुरालाई फोकस गरेको छ, के कुरालाई इन्डिकेट गरेको छ भन्ने कुरा हामीले पत्ता लगाउनु पर्छ। हाम्रो क्वेसन पनि त्यही छ, यी खुरे मोसे थ्यान खुरिम्नेका, यो लेख चाहिँ के को बारेमा लेखेको भनेको छ है। छुमिन सेन्थनुन एक नम्बर हेर्नुहोस् है त। छुमिन सेन्थनुन भनेको नागरिक केन्द्रले चाहिँ छियक छुमिन्दुरे भनेको त्यो एरियाको नागरिकहरूको सेङवारू भनेको जीवनलाई चाहिँ खाजाङ खाक्कायास सबैभन्दा नजिकबाट थोल फोगो भनेको हेरेको हुन्छ, उसले नजिकबाट निहालेर केयर गरेको हुन्छ। अनि दुई नम्बरमा भनेको छ खेङछाल स नुन, खेङछाल स भनेको प्रहरी स्टेसनले उरिवै भनेको हाम्रो सेङमेङ भनेको जीवन, हाम्रो जीवन र छेसान भनेको सम्पत्तिको चाहिँ छिखे जुम्निदा भनेको सुरक्षा दिन्छ है। सोबाङ्स तीन नम्बर हेर्नुहोस् त, सोबाङ्स भनेको दमकल अफिस अथवा एम्बुलेन्स अफिसले चाहिँ वाजे सागो, वाजे भनेको आगलागीको दुर्घटना वा उङ्गुप साहङ भनेको इमर्जेन्सी अवस्थामा चाहिँ हेगेले जुगो त्यस्ता इमर्जेन्सी अवस्था पनि समाधान गरिदिन्छ। र अनि 4 नम्बरमा भनेको छ फोगन सोनुन, फोगन सोले चाहिँ उरिवे खनगाङ हाम्रो स्वास्थ्यलाई चाहिँ फोसाल्फ्य जोङ्निदा भनेको केयर गर्नु, हाम्रो स्वास्थ्यलाई चाहिँ ध्यान दिएर विशेष ख्याल गरेर हामीलाई केयर गरिदिन्छ। यसको अर्थ भनेको स्वास्थ्य चौकीले हामीहरूको स्वास्थ्यमा विशेष ध्यान दिन्छ। इराहनको दुरुन यस्तो यो छुमिन सेन्थ, खेङछाल्स, सोबाङस, फोगन्स जस्तो ठाउँहरू चाहिँ उरी सेङ्वारे हाम्रो जीवनमा मेउ छुङ्गहन कोसिमुरो ज्यादै महत्त्वपूर्ण ठाउँको रूपमा यी ठाउँहरू चाहिँ ज्यादै महत्त्वपूर्ण छ, हाम्रो जीवनमा महत्त्वपूर्ण भएकोले विचिवा छनबनो फोन नम्बर लोकेसन चाहिँ आराधुन गसी छोसुमिदा थाहा पाइराख्ने कुरा चाहिँ राम्रो हुन्छ। अब यति कुरा लेखियो, यति कुरा चाहिँ के को बारेमा लेखेको भनेर हामीले त्यो एन्सर अब खोज्नुपर्ने हुन्छ है त। अब हेर्नुहोस् त, खनगोङ सवै छोङ्निवा एकखल भनेको छ। खनगोङ स भनेको सरकारी अफिसको प्रकार र भूमिका एक नम्बरमा यो भनेको छ। दुई नम्बरमा भनेको छ ख्वानगोङ सवै उइचिवा छन बनो, ख्वानगोङ स सरकारी अफिसको उइची लोकेसन र छनुवा बनो फोन नम्बर। अर्को भनेको छ ख्वानगोङ सवै खरीवा इदोङ फाम्फ भनेको छ। ख्वानगोङ सवै भनेको सरकारी अफिसको खरी भनेको डिस्टेन्स दूरी कहाँ छ, कति कति डिस्टेन्समा छ र इदोङ फाम्फ भनेको त्यसलाई सञ्चालन गर्ने तरिका, त्यो अफिस सञ्चालन गर्ने तरिकाको बारेमा लेखेको छ। अर्को छ ख्वानगोङ सवै ख्वानली वा इयोङ फाम्फ। ख्वानगोङ सवै भनेको सरकारी अफिसको ख्वानली भनेको रेखदेख र इयोङ फाम्फ भनेको प्रयोग गर्ने तरिका। अब के कुरालाई फोकस गरेको छ त यसले? अब हेर्नुहोस् त, विचिवा छनौ बनाउनु त्यसको लोकेसन र छनुवा बनाउ चाहिँ थाहा पाइराख्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ। यहाँ कुनै पनि यो सरकारी अफिसहरू यो छुमिन सेन्टर, खेङछाल छ, फोगनसोको लोकेसन दिएको छ, यसमा कुनै लोकेसन नै दिएको छैन। छनौ बनाउ दिएको छ, छनौ बनाउ दिएको छैन। थाहा पाएर राख्नुहोस्, बुझिराख्नुहोस्, चिनिराख्नुहोस् मात्रै भनेको यो भयो। खनगोङ सोही खनली वा योङ फाम प्रयोग गर्ने तरिका यसरी यसरी प्रयोग गर्नुहोस्, तपाईँलाई यो समस्या पऱ्यो भने यसरी यो ठाउँमा जानुहोस् भनेको छ र यिनीहरूले चाहिँ हामीलाई दिने सेवाको बारेमा कुरा गरेको हो नि त, यो रेखदेख गर्ने र प्रयोग गर्ने तरिका पनि होइन। अनि खरी वा इदोङ फर्म डिस्टेन्स दूरी कहाँ कहाँ कति कति दूरीमा छ भन्ने कुरा नि यहाँ उल्लेख गरेको छैन। यसमा चाहिँ एक नम्बरको चाहिँ ख्वानगोङ सोही छोङ्नी वा एक खल भनेको छ। छोङ्नी भनेको प्रकार, प्रकारमा के भयो? सुमिन सेन्त, फोगन सो, अनि गएर खेङछाल सब, सोबाङ सब, यो भने चाहिँ छोङ्नी हो प्रकार भयो। अनि एक खल भनेको भूमिका उनीहरूले देखाउने, उनीहरूको काम के के भयो त? कसैले यो छुमिनहरूको जीवनको रक्षा गर्छ, कसैले प्रहरीहरूले जीवन र सम्पत्तिको रक्षा गर्छ, फोगनसोले स्वास्थ्य सम्बन्धी केयर गर्छ भनेको छ। एन्सर हुन्छ हाम्रो एक नम्बर ख्वानगोङ सबै छुङ्नी वा एकखल भनेको सरकारी अफिसको प्रकार र भूमिकाको बारेमा उल्लेख गरेको भयो। एन्सर हुन्छ एक नम्बर। ल, यस्तै गरेर अर्को दुई नम्बर पनि छ, यही हाम्रै 16 च्याप्टरसँग नै रिलेटेड खालको क्वेसन हो यो। के खोरुन मोसे थेहान रिम्निका, यो लेख चाहिँ मोसे थेहान भने के को बारेमा लेख हो भनेर भनेको छ। यसमा के भनेको छ भने उरी वैसा हेनुन हाम्रो कम्पनीमा चाहिँ छुइमीगा खाथुन, छुइमी भने रुचि, खाथुन भनेको एउटै सारामदुरी मान्छेहरू, एउटै रुचि भएका मान्छेहरू चाहिँ मोय जम्मा भएर हाम्के सँगै वाल्दोङ हानुन क्रियाकलाप गर्ने, मोइम भनेको मिटिङ, केरगे विभिन्न होता यस सुविधा भनेको छ। हाम्रो कम्पनीमा उरी वैसा हेनुन मेरो कम्पनीमा चाहिँ छुइमीगा खातुन सारामदुरी एउटै रुचि भएका, एउटै रुचि लिएका मान्छेहरूले चाहिँ जम्मा भएर सँगै हल्दोङ हानुन मोइम सँगै क्रियाकलाप गर्ने मिटिङहरू चाहिँ एरगे इसुमिदा विभिन्न किसिमका कार्यक्रमहरू छ। छुक्कु मोइमदो खुजुङे हाना इम्दा, छुक्कु मोइम भनेको छुक्कु मिटिङ पनि, छुक्कु सम्बन्धीको मिटिङ, छुक्कु सम्बन्धीको ग्यादरिङ पनि त्यो मध्ये एउटा हो। खुजुङे भनेको त्यो मध्येमा, हाना इम्दा भनेको एउटा हो। हनुन मैले चाहिँ थिनान्दाल भनेको गत महिना फान्जाङनिमगा हाम्के फान्जाङनिमसँग सँगै मेरो कम्पनीको फान्जाङ लिडरसँग सँगै छुक्कु मोइमे थोरखासिमदा, छुक्कु मोइम भनेको छुक्कुको मिटिङमा, छुक्कुको हाम्रो त्यो क्लबमा चाहिँ थोरखासिमदा म त्यहाँ जोइन भएँ, म त्यहाँ एडजस्ट भएँ भन्न खोजेको। छुक्कुरु छोहानुन सारामदुरी, छुक्कु भनेको फुटबल, छोहानुन भनेको मन पराउने, सारामदुरी भनेको मानिसहरू चाहिँ मोय जम्मा भएर आछिम मादा, आछिम भनेको बिहान, मादा भनेको पछि, बिहानै पछि अथवा हरेक बिहान अथवा प्रत्येक बिहान चाहिँ छुक्कुरुल फुटबल चाहिँ छुक्कुरुल हामीलाई फुटबल खेलिन्छ भनेर भनेको छ। अब यो के को बारेमा लेखेको हो भनेर हामीले खोज्न पर्यो। हाम्रो कम्पनीमा छुइमीका खातुन सारामदुरी रुचि एउटै भएका मान्छेहरू चाहिँ मोय जम्मा भएर हामके सँगै वाल्दुङ हानुन क्रियाकलाप गर्ने मोइम भनेको मिटिङ एरगे सिम्दा विभिन्न प्रकारको छ। छुक्कु मोइमदो खुजुङे हाना हिँड्दा छुक्कु मिटिङ पनि त्यो मध्ये एउटा हो। हनुन छिनान्दारे म चाहिँ गत महिनामा फान्जाङनिमको हामके फान्जाङनिमसँग सँगै छुक्कु मोइमे थोरखासिम्दा छुक्कुको मिटिङमा म गएँ। छुक्कुरु छोहानुन सारामदुरी फुटबल मन पराउने मान्छेहरू मोय जम्मा भएर आछिमादा भनेको प्रत्येक बिहान चाहिँ छुक्कुरुल हामीदा फुटबल खेलिन्छ। अब यो कुरा चाहिँ के को बारेमा लेखेको हो भनेर हामीले खोज्न पर्यो है त। यो चाहिँ के को बारेमा लेखेको होला त? यायुवे भनेको पिकनिक हो। सोङनेन होए भनेको लेख्नुहोस् न्यू इयर पार्टी, नयाँ वर्षको पार्टी। अब जस्तो हाम्रो डिसेम्बर लास्टमा जनवरीलाई हामी स्वागत गर्ने, डिसेम्बरलाई विदाई गर्ने गर्छौँ नि, त्यो न्यू इयर पार्टी। अथवा चैतको लास्टमा चाहिँ चैतसम्मको हाम्रो नेपाली महिना होइन, त्यसलाई विदाई गरेर वैशाखको 1 गते चाहिँ हामी नयाँ वर्ष मनाइन्छ नि, त्यसलाई भन्छ सोङनेन होए भनेको न्यू इयर पार्टी। अर्को छ वानसोङ होए भनेको विदाई पार्टी, जस्ट मान्छेलाई विदाई गर्ने विदाई पार्टी। अर्को छ थोङ हो वे भनेको छ 4 नम्बरमा, थोङ हो वे भनेको क्लब मिटिङ है, त्यो सम्बन्धी व्याख्या गरेको। के सम्बन्धी व्याख्या गरेको छ त? एन्सर हुन्छ हाम्रो थोङ हो वे क्लब सम्बन्धी व्याख्या गरेको छ, क्लब सम्बन्धी लेखेको हो। ल, यसरी हामीले 16 च्याप्टरको छङ्बोको प्याराग्राफ पनि पढ्यौँ र त्योसँग रिलेटेड खालको क्वेसन कस्तो आउँछ एक्जाममा, कस्तो क्वेसन आउँछ भनेर त्यो क्वेसन पनि हामीले छलफल गऱ्यौँ र एन्सर पनि हामीले खोज्यौँ। ठिक छ, फेरि हामी 17 च्याप्टरको छङ्बो पनि क्लास लिन्छौँ। 17 च्याप्टरको ग्रामरको क्लास पनि हामीले आ फोदाको क्लास छ, उल्क यो क्लास पनि हामीले लिइसक्यौँ र आज चाहिँ हामी छङ्बो र मुनुवाको क्लास लिन्छौँ। यो छङ्बो र मुनुवा चाहिँ के सम्बन्धी छ भने हाङ्गोगे खनग्वाङजी भनेको छ। हाङ्गोगे खनग्वाङजी भनेको कोरियाको पर्यटकीय क्षेत्रको बारेमा व्याख्या गरेको छ। खासै यो छङ्बो लामो छैन है, 16 च्याप्टरको र 17 च्याप्टरको छङ्बो चाहिँ त्यति धेरै लामो छैन। त्यस कारण गर्दा मैले 16 र 17लाई चाहिँ एउटै क्लासमा तपाईँहरूलाई बुझाउने कोसिस गरेको छु। र यो छङ्बो किताबमा भएको प्याराग्राफमा लेखेको कुरा थोरै छ र त्योसँग रिलेटेड खालको क्वेसन पनि एक्जाममा आउने क्वेसन पनि हाम्रो छ भने चाहिँ त्यो पनि हामी सँगै सल्भ गर्छौँ। पहिले चाहिँ हामी किताबको छङ्बोमा पानामा भएको छङ्बोको त्यो पेजमा भएको कुरा चाहिँ हामी हेर्छौँ है त। यहाँ के भनेको छ भने हाङ्गोगे ख्वानग्वाङजी भनेको छ। हाङ्गोगे ख्वानग्वाङजी भनेको कोरियाको पर्यटकीय क्षेत्र। अब हेर्नुहोस् त्यहाँ के लेखेको छ, खाउन्दो भनेको छ। खाउन्दो भनेको कोरियाको ठाउँको नाम हो। यो सोक्छो भनेको नि ठाउँको नाम हो। खाङनुङ भनेको छ, खाङनुङ पनि ठाउँको नाम हो। माथि नै भनिसकेका छौँ हामीले। ख्वानग्वाङजीको बारेमा पढेछौँ, पर्यटकीय क्षेत्रको बारेमा पढेछौँ, फेमस लोकप्रिय पर्यटकीय क्षेत्रको बारेमा पढ्दैछौँ। अर्को छ छुन्छन, छुन्छन पनि ठाउँको नाउँ नै हो। अनि यहाँ एउटा चाहिँ नयाँ कुरो छ, सौल सिटी टुर भनेको छ। सौल सिटी टुर भनेको चाहिँ सौल त्यहाँ चाहिँ हामी गाडीमा चढेर घुम्ने हो, सिटी टुर गर्ने हो है। यो चाहिँ सिटी टुर भयो। यो चाहिँ दुई तले गाडी हुन्छ हैन, अनि माथिल्लो तलामा पर्यौँ, माथिल्लो तलामा बस्न पायौँ भने चाहिँ सबैतिर चारैतिर देख्न पाइन्छ। तल्लो फ्लोरमा पर्यो भने चाहिँ एकातिरबाट मात्रै देखिन्छ, तर फर्केर आएपछि फेरि अर्कोतिरबाट नै देखिन्छ। यो चाहिँ सौल सिटी टुर हो। अर्को छ युक्साम बिल्डिङ भनेको छ। युक्साम बिल्डिङ भनेको यो बिल्डिङको नाम छ नि, यो बिल्डिङको नाम चाहिँ यो चाहिँ यसमा चाहिँ 63वटा तला छ। युक्सिब साम भन्न पर्ने हो हैन, युक्सिब साम भन्न पर्ने हो, तर बिल्डिङको नाम भएकोले सिब नभनेर युक्साम बिल्डिङ मात्रै भन्छ। यो भनेको 63 तले बिल्डिङ हो। यो पनि घुम्न लायकको ठाउँ भयो। अनि अर्को छ हानगाङ युरामसन भनेको छ। हानगाङ भनेको खोलाको नाम हो, कोरियाको खोलाको नाम है। अनि युरामसन भनेको त्यो खोलामा चल्ने बोटहरू हुन्छ नि, हो त्यसलाई चाहिँ साइट सिङ बोटहरू भन्छ।
त्यो चाहिँ साइट सिइङ बोट भयो। अर्को छ ख्याङबोकखुङ भनेको छ। ख्याङबोकखुङ भनेको कोरियाको पुरानो राजदरबार हो। यो पनि घुम्न लायकको ठाउँ, पर्यटकीय स्थलहरू हो है। अनि अर्को छ ख्याङजु पनि ऐतिहासिक क्षेत्र हो, त्यो पनि कोरियाको पर्यटकीय स्थलमै पर्छ। फुलगोक्सा भनेको छ। फुलगोक्सा भनेको पनि ठाउँको नाम हो। यसमा चाहिँ बौद्धका गुम्बाहरू, चैत्यहरू बढी छन्। अनि सहेआन भनेको पश्चिमी समुद्र हो। स भनेको पश्चिम, हे भनेको समुद्र, आन भनेको तट, पश्चिमी समुद्र। अर्को छ थेजन हेक्सुयोगजाङ भनेको छ। थेजन हेसुयोगजाङ भनेको थेजन भन्ने ठाउँको हेसुयोगजाङ भनेको चाहिँ समुद्रको किनारमा गएर नुहाउने ठाउँ, स्विमिङ गर्ने ठाउँ भनेर हामी मिनिङ घोकेका थियौँ नि, त्यो सम्बन्धी ठाउँ हो। अर्को छ बुसान। बुसान भनेको कोरियाको ठुलो सहर है, बुसान भयो। अनि हेउन्दे भनेको छ। हेउन्दे भनेको नि यो बुसान भन्ने ठाउँमा भएको हेसुयोगजाङ हो, हेसुयोगजाङको नाम हो। समुद्र किनारमा गएर नुहाउने, स्विमिङ गर्ने ठाउँ हो। त्यो भनेको चाहिँ बुसान सहरको समुद्रको तटको नाम हो हेउन्दे। अर्को छ छेजुदो। यो बारम्बार हामीले सुनिरहेका छौँ, छेजुदो कोरियाको छुट्टै टापु, छुट्टै राज्य नै छुट्टै हो हैन। र अर्को छ हाल्लासान। हाल्लासान भनेको चाहिँ कोरियाको यो छेजुदोमा भएको छुट्टै अर्को पहाड हो, कोरियाको सबैभन्दा अग्लो पहाड हाल्लासान पनि हो। यो सम्बन्धी कुराहरू चाहिँ हामीले यो खनग्वाङजी पर्यटक क्षेत्रको बारेमा यो ठाउँ, हुन त कोरियामा धेरै ठाउँहरू छन्, यो केही दुई चारवटा ठाउँको नाम मात्रै दिएको छ। यो पनि पर्यटक क्षेत्रको एउटा टपिक्सको रूपमा राखेको मात्रै हो, अरू खासै केही होइन। अब त्यसपछि तल लेखेको कुरा हेरौँ है त हामीले। यहाँ के भनेको छ भने आरादुसेउ भनेको छ। आरादुसेउ भनेको थाहा पाइराख्नुहोस् भनेको। वेगो किलेक छेउन सेन्थ वे थान्छे एङ भनेको छ। वेगो किलेक छेउन सेन्थ भनेको विदेशी कामदार सेवा केन्द्र, हामीहरूलाई सेवा दिने विदेशी केन्द्रहरू हुन्छन्, त्यो केन्द्रको थान्छे एङ भनेको सामूहिक भ्रमणको बारेमा लेखेको छ है। खाखाउन वेगोक छेउन सेन्थ भनेको छ। खाखाउन भनेको नजिकको, वेगो किलेक छेउन सेन्थ भनेको विदेशी सेवा केन्द्र, नजिकको विदेशी सेवा केन्द्र वा वेगोकिन साङदाम सो भनेको छ। वेगोकिन साङदाम सो भनेको साङदाम भनेको परामर्श हो, विदेशी कामदारको परामर्श केन्द्रको। एहेङ छङ्बो भनेको भ्रमणको जानकारी चाहिँ इयोङ हामेन प्रयोग गर्यो भने हैन, तपाई कोरिया गइसकेपछि तपाईको एरियाको, तपाई जुन एरियामा बस्नुहुन्छ नि त्यो एरियालाई कभर गर्ने, त्यो एरियाका विदेशीहरूलाई सहयोग गर्ने संस्थाहरू हुन्छन् हो। खाखाउन वेगो किलेक छेउन सेन्टर नजिकको विदेशी सेवा केन्द्र वा वेगोगिन साङदामसो विदेशी परामर्श केन्द्रको एहेङ छङ्बो भनेको भ्रमणको जानकारी इयोङ हामेन प्रयोग गर्यो भने छरेम हागो भनेको सस्तो, कम खर्चिलो, सस्तो र छेमिनुन भनेको रमाइलो, थान्छेहेङ भनेको सामूहिक भ्रमणको छङ्बो भनेको जानकारी अदुल सुविधा भनेको प्राप्त गर्न सकिन्छ भनेर त्यो किताबमा त्यति लेखेको छ। तपाईलाई मैले बारम्बार भनेको छु, यो छङ्बो मैले पढाएको तपाईँले हेर्नुभन्दा अगाडि आफ्नो अगाडि बुक राख्ने, जुन च्याप्टरको पढाइएको छ त्यो च्याप्टरको पेज पल्टाउने अनि त्यसपछि त्यो हेर्दै यतापट्टि सुन्दै नोट गर्दै गर्नुभयो भने तपाईँलाई बुझ्न कठिन हुँदैन है। ल अब यति छोटो कुरा छ है, मैले पहिल्यै भनेको थिएँ थोरै कुरा छ, तर त्योसँग रिलेटेड खालको क्वेसन पनि हामीलाई एक्जाममा आउँछ। कस्तो खालको क्वेसन आउँदो रहेछ भन्ने कुरो त्यो विषयमा हामी अब छलफल गरौँ है त। यी खोरे नियमगा खाथन गसुन मौसमका उस्तै कुरा छान्नुहोस्। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू, युगा ते युगा भनेको बिदाको बेलामा, सान इना फादा सान भनेको पहाड वा फादा भनेको समुद्रतिर, एहेङुल खाम्निदा भनेको भ्रमण जान्छन्। कोरियन मान्छेहरू बिदाको बेला सान इना फादा समुद्र अथवा पहाडतिर एहेङुल खाम्निदा भनेको भ्रमणमा जान्छन्। हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले मानी छान्नुन एहेङजी धेरै खोज्ने पर्यटकीय क्षेत्र छुङ भनेको मध्ये हाङ्गुक सारामदुरी मानी छान्नुन एहेङजी जुङ कोरियन मान्छेहरूले धेरै खोज्ने पर्यटक क्षेत्र मध्ये हानानुन एउटा चाहिँ हेउन्दे एउटा चाहिँ के हो हेउन्दे हो है। भर्खर हामीले भनेका थियौँ कोरियाको ठुलो सहर बुसानमा भएको समुद्री तट जहाँ चाहिँ स्विमिङ गर्न पौडी खेल्न भनेर विदेशी लगायत कोरियनहरू त्यहाँ जाने गर्छन् गर्मीको बेलामा हो। त्यो ठाउँ चाहिँ सबैभन्दा धेरै खोज्ने ठाउँ हो। हेउन्दे नुन किन त भने हेउन्देमा चाहिँ मोरी खिप्ची आनास, खिप्चा भनेको गहिरो है, अनि जी आन्था भनेको नहुनु, दा हटाएर जी आन्था लगाएपछि गहिरो नहुनु भन्ने जनाउँछ। अनि आशा असल जनाउँछ एर। त्यो हेउन्दे भनेको ठाउँको पानी चाहिँ समुद्रको पानी चाहिँ गहिरो नभएर खिप्ची आनास सुयङ हागिए छोक्को, सुयङ हागी भनेको स्विमिङ गर्न पनि राम्रो छ र छुबेन भनेको वरिपरि, त्यसको वरिपरि चाहिँ फेन्लिहान सिसरी मानास, फेन्लिहान भनेको सुविधाजनक कम्फर्टेबल टाइपको, सिसल भनेको बिल्डिङहरू भवनहरू चाहिँ मानास भएर मानुन सारमदोरी मोहिम निदा धेरै मान्छेहरू चाहिँ जम्मा हुन्छन्। कुन ठाउँमा? हेउन्दे भन्ने ठाउँमा। छियाछल एकी खुन्छ इको, छियाछल एक भनेको ट्रेन स्टेसन पनि खुन्छ भने वरिपरि छ र बुसान सिनेस, बुसान भन्ने सहरबाट चाहिँ थारो खानु बसुदो इस, डाइरेक्ट बुसान सहरबाट चाहिँ त्यो हेउन्देसम्म जाने गाडी चाहिँ डाइरेक्ट स्ट्रेट जाने बस पनि भएर खेउथुङदो फेनले हामीलाई यातायात पनि सहज हुन्छ। खुरचिमान तर एरुम हिउगा ते मुन्ने, एरुम हिउगा भनेको गर्मी बिदाको कारणले गर्मी बिदामा चाहिँ सुक्सोलो खुहागी हिमदुल गीते मुने, सुक्सो भनेको बास बस्ने ठाउँ, खुहादा भनेको खोज्नु, खुहागी हिमदुल गीते मुने खोज्न चाहिँ गाह्रो हुने भएकोले गीते मुन्ने कारणले सथुल्ल भनेको हतार गरेर छिटो छिटो या खानु गसी छोसुमिदा भनेको बुकिङ गर्ने कुरा राम्रो हुन्छ। ल यहाँ लेखेको कुरा फेरि भन्छु है तपाईँलाई म। कोरियन मान्छेहरू चाहिँ बिदाको बेलामा सान पहाड अथवा फादा समुद्रतिर भ्रमण जान्छन्। हाङ्गुक सारामदुरी मानि छान्नु एहेङ्गी, कोरियन मान्छेहरूले धेरै खोज्ने पर्यटकीय ठाउँ मध्ये हाना एउटा चाहिँ हेउन्दे हो। हेउन्देनुन मोरी खिप्ची आना छ, हेउन्देको चाहिँ पानी गहिरो नभएर सुयङ हामी छोकको स्विमिङ गर्न पनि राम्रो छ र छुबेन भनेको वरिपरि त्यो हेउन्दे यो बीचको वरिपरि चाहिँ फेलिहान सिसल भनेको सुविधाका भवनहरू बस्नलाई बास बस्ने ठाउँहरू पनि सहज भएकोले धेरै भएकोले मानिसहरू चाहिँ धेरै जम्मा हुन्छन्। मानुन सारामदुरी मोहिमदा धेरै मान्छेहरू जम्मा हुन्छन्। छियाछल एकी खुन्छ ए इको ट्रेन स्टेसन पनि नजिक छ त्यहाँबाट र बुसान सिनेस बुसान भन्ने सहरबाट चाहिँ फारो खानु बसुदो इसो, फारो खानु बसुदो इसो भनेको डाइरेक्ट जाने बस पनि छ र खेउथुङदो फेनले हामीदा यातायात पनि सुविधा छ। डाइरेक्ट जाने बस पनि छ र ट्रेन स्टेसन पनि वरिपरि भएकोले त्यहाँ यातायात पनि सुविधा छ। खुरक्षीमान तर एरम हिउगा ते नुन गर्मी बिदाको बेलामा चाहिँ सुक्सोलो खुहागी हिमदुलकी ते मुन्ने बास बस्ने ठाउँ खोज्न चाहिँ गाह्रो हुने भएकोले सथुल्ल हतार गरेर एक खानुन गसी छोसुमिदा, एक हाता भनेको बुकिङ गर्नु, नुन गसी छोसुमिदा भनेको ने कुरा राम्रो हुन्छ, बुकिङ गर्ने कुरा राम्रो हुन्छ। त्यो हेउन्दे भन्ने ठाउँमा जानु पर्यो भने पहिल्यै बास बस्ने ठाउँ चाहिँ बुकिङ गर्नुपर्छ, किनभने मान्छेहरू धेरै जान्छन्, धेरै गएपछि जतिसुकै बस्ने ठाउँ भए पनि सबै प्याक हुन्छ, बस्नलाई पाइँदैन भनेर भनेको है। अब यति कुरा बुझ्नुभयो। यति भनिसकेपछि हामीले अब यसको एन्सर पनि पत्ता लगाउनु पर्यो नि त अब हामीले। अब हेर्नुहोस् के भनेको छ, हेउन्दे यस एरुम हिउगारुल फोनेनुन हाङ्गुक सारामदुरी मानसुमिदा। हेउन्देमा चाहिँ एरुम हिउगा भनेको गर्मी बिदा, फोनेनुन भनेको बिताउने, हाङ्गुक सारामदुरी कोरियन मान्छेहरू चाहिँ मानसुमिदा धेरै छन् भनेको छ। माथि के भनेको छ, हाङ्गुक सारामदुरी हिउगाते सानिना फादारो एहेङुल खाम्निदा, हाङ्गुक सारामदुरी मानि छानुन एहेङ दिजुङ हानानुन हेउन्दे हुँदा कोरियनहरूले धेरै खोज्ने पर्यटकीय स्थल हेउन्दे हो भनेको छ। यहाँ पनि त्यही भनेको छ, हेउन्दे यस एरुम हिउगारो फनाउनु सारामदुरी मानसुमिदा भनेको छ। यो अब मिल्न चाहिँ मिल्यो, तर अरू पनि अप्सन पनि हेरौँ न। हेउन्देउन खेउथोङ फेनी फोक्सा भेष थेचुङ गेउथोङ रो खागी हिमदुमिदा। हेउन्देनुन भनेको हेउन्दे भन्ने ठाउँमा चाहिँ खेउथोङ फेन भनेको यातायातको साधनहरू चाहिँ फोक्सा भेष भनेको भिडभाड भएर क्राउडेड भएर अलिक कन्जस्टेड गाह्रो भएर थेजुङ गेउथोङ भनेको पब्लिक यातायात चाहिँ बाट जान खागी हिमदुमिदा जान गाह्रो हुन्छ अरे। हुन्छ त, बस पनि डाइरेक्ट जाने बस पनि छ, ट्रेन स्टेसन पनि नजिक छ, अनि कसरी थेचुङ खेउथोङ गाह्रो हुने भयो? भएन, यो भएन। हेउन्दे छुबेनेनुन सुक्थाक्सिसरी मानास या खाजी आनसुमिदा। हेउन्दे छुबेन भनेको हेउन्दे भन्ने ठाउँको वरिपरि चाहिँ सुक्थाक्सिसल भनेको बास बस्ने लजिङ फुडिङ सुविधा भएको बिल्डिङहरू चाहिँ मानास धेरै भएर या खाजी आनसुमिदा भनेको बुकिङ नगरे पनि हुन्छ भन्यो। बुकिङ नगरे पनि हुन्छ त, मान्छे धेरै भएर एरु हिउगा तेनुन सुक्सोलो खुहागी हिमदुल्की ते मुने बास बस्ने ठाउँ खोज्न गाह्रो हुने भएकोले 예약 하는 것이 좋습니다। बुकिङ गर्ने कुरा राम्रो हुन्छ भनेको छ। यसले भनेको छ बुकिङ नगरे पनि हुन्छ, त्यो पनि भएन। 해운대는 물이 깊은 편이기 때문에 수영할 때 조심해야 합니다। हेउन्देमा चाहिँ मुरी खिफुन फेनिगी 때문에 पानी गहिरो भएको हुनाले सुयङ हाल्ते स्विमिङ गर्ने बेला छोसिम हेया होसियार हुनुपर्छ। माथि के भनेको छ? हेउन्देमा मुरी खिप्ची आनास सुयङ हागिए छोक्को भनेको छ। पानी गहिरो छैन भनेको छ। यहाँ तल अप्सनमा चाहिँ गहिरो भएकोले, गहिरो हुने भएकोले चाहिँ सुयङ हाल्ते स्विमिङ गर्ने बेलामा छोसिम हेर्दा होसियार हुनुपर्छ भनेको छ। यो मिले त मिलेन। एन्सर हुन्छ 해운대에서 여름 휴가를 보내는 한국 사람들이 많습니다। एन्सर हुन्छ 1। ल, अब त्यही कुरालाई तपाईँलाई अझै बुझ्न सजिलो होस्, सहज होस् भनेर मैले नेपालीमा लेखेको छु। हेर्नुहोस् है त। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ हैन 휴가 때 बिदाको बेलामा 산이나 바다 पहाड वा समुद्रतिर 여행을 갑니다 भ्रमण जान्छन्। 한국 사람들이 मान्छे कोरियन मान्छेहरूले 많이 찾는 여행지 धेरै खोज्ने पर्यटक स्थलहरू छुङ भनेको मध्ये हानानुन भनेको एउटा चाहिँ हेउन्देमिदा भनेको हेउन्दे हो। हेउन्देनुन हेउन्दे चाहिँ मुरी खिच्ची आनास पानी गहिरो नभएर, हेउन्देमा चाहिँ पानी गहिरो नभएर सुयङ हागिए छोक्को भनेको पौडी खेल्न पनि राम्रो छ। र छुबेने भनेको वरिपरि, फेन्लिहान भनेको सुविधाजनक, सिसरी मानास भनेको भवनहरू बिल्डिङहरू धेरै भएर, मानुन सारामदुरी धेरै मान्छेहरू, मोइमिदा भनेको जम्मा हुन्छन्, छियाछल एक भनेको ट्रेन स्टेसन पनि, खुन्छए इक्को भनेको वरिपरि छ र बुसान सिने भनेको बुसान सहरबाट, फारो खानुन बसु भनेको सिधा जाने बस पनि इसस भएर, खेउथोङदो फेन्लेहेम्दा भनेको यातायात पनि सहज छ। खुरक्षिमान तर पनि एरुम हिउगा ते गर्मी बिदाको बेलामा चाहिँ सुक्सो भनेको बास बस्ने ठाउँ, खुहागी खोज्न हिमदुल गीते मुने गाह्रो हुने भएकोले सथुल्ल भनेको चाँडै हतार गरेर या खानुन गसी छोसुमिदा बुकिङ गर्ने कुरा राम्रो हुन्छ। यसरी नेपालीमा पनि डिटेलमा लेखेको छ। सबभन्दा पहिला त नेपाली नहेरिकन माथि नै भनेको आधारमा, माथि नै सुनेको आधारमा नेपालीमा ट्रान्सलेट गरेको नहेरिकन माथि नै बुझ्ने कोसिस गर्नुहोस्। र कथम कदाचित कुनै कुरा कन्फ्युजन भयो भने अझै बढी डिटेलमा बुझ्न चाहिँ तलको नेपाली पनि हेरेर आफ्नो फाइदा चाहिँ लिन सक्नुहुन्छ है त। ल, अब यसै गरी फेरि अर्को क्वेसन पनि छ। अर्को क्वेसन पनि हामीले यही च्याप्टरसँग रिलेटेड छ, त्यो नि हेरौँ है त। यी खोरे नियमका खातुन गसन मौसमीका, यो पनि हेडिङ त्यही हो, यो लेखको विषयवस्तु मिल्ने कुरा कुन हो भनेको छ, यो पनि हेरौँ है त हामीले। हाङ्गुके खनगङजी हेनुन कोरियाको पर्यटकीय क्षेत्रहरूमा चाहिँ होटेल, पेन्सन, मिनफाक, होटेल छ, रिसोर्ट छ, होमस्टे छ आदि। थायाङहान सुकफाक सिसली सुविधा आदि, थायाङहान भनेको विभिन्न प्रकारको सुकफाक सिसल भनेको लजिङ फुडिङको सुविधा भएको घरहरू चाहिँ यस सुविधा छ। खुजुङएस यो होटल, पेन्सन, मिनफाक जुङएस भनेको मध्येमा, यी मध्येमा मिनफाक भनेको होमस्टे चाहिँ होटल पेन्सन फिहे, फिहे भनेको तुलनामा, के को तुलनामा, होटल र पेन्सनको तुलनामा मिनफाक चाहिँ भनेको है, मिनफाक चाहिँ होटल न पेन्सन फिहे, होटल अथवा पेन्सनको तुलनामा खागेकी सागो, खागेक भनेको मूल्य पनि सस्तो र हाङ्गुक सारामदुरे छङ्गुल नुकिगे, हाङ्गुक सारामै भनेको कोरियन मान्छेको छङ भनेको माया, ममता, स्नेह, लभलाई चाहिँ नुकिगिए छोसुमिदा भनेको फिलिङ गर्न, उनीहरूको माया ममता पाउन पनि सहज छ, सजिलो छ। केमा? यो मिनफाकमा चाहिँ। तोहान फेरि खुछियाकोए भनेको यो मिनफाक एरियाको है, यो मिनफाक भएको ठाउँको एरियाको थुकबेलान सेङवाल याङसिक भनेको छ। थुकबेलान भनेको विशेष टाइप, विशेष प्रकारको, सेङवाल भनेको जीवनयापन, याङसिक भनेको तौर तरिका, जीवनयापन गर्ने सिस्टम, जीवनयापन गर्ने प्रणालीको बारेमा आल्गिएदो थाहा पाउन पनि छोक्को राम्रो छ। र हाङ्गुक मुनवारो शिक्षक, हाङ्गुक मुनवा कोरियन संस्कृति चाहिँ शिक्षक प्रत्यक्ष हेङम हानुन भनेको अवलोकन गर्ने, अनुभव गर्ने, खिवै भनेको अवसर पनि खाजिल सिसुन्दा लिन सकिन्छ। केबाट? मिनफाकबाट। त्यो चाहिँ होटल र पेन्सन, रिसोर्ट र होटलको तुलनामा सस्तो पनि छ मूल्य सस्तो पनि छ र त्यो वरिपरि त्यो मिनफाकमा बसेको बेलामा त्यहाँ भएका कोरियन मान्छेहरूको माया ममता स्नेह पनि अनुभव गर्न पनि सहज छ। र फेरि खुचियाको त्यो क्षेत्रको थुकबेहान सेङ्गल याङसिक भनेको विशेष खालको जीवनयापन गर्ने तौर तरिका, त्यो क्षेत्रका मान्छेले कसरी जीवनयापन गरिरहन्छन् भन्ने कुरा थाहा पाउन पनि, आल्गी एदो भनेको थाहा पाउन पनि छोक्को राम्रो छ। र हाङ्गुक मुनवारुल छिकचक कोरियन संस्कृति प्रत्यक्ष हिङम हानु भनेको अवलोकन गर्ने, अनुमान के अरे अनुमान गर्ने, हेङ्गम भनेको अनुमान गर्ने, हिवैदो भनेको अवसर पनि खाजिल सिस्टमदा लिन सकिन्छ। हाङ्गुक मुनवारुल छिकचक हेङ्गम हानुन कोरियन संस्कृति प्रत्यक्ष अनुभव गर्ने, हिवै भनेको अवसर पनि खाजिल सिस्टमदा लिन सकिन्छ। कहाँबाट? मिनफाकबाट। यति कुरा बुझ्नुभयो। यति भनेपछि चारवटा तल अप्सन छ, कुन चाहिँ अप्सन मिल्छ अब हामी हेरौँ है त। मिनफागुल हाम्यन, मिनफाक चाहिँ बुकिङ गर्नुभयो भने, मिनफाकलाई तपाईँ ओके गर्नुभयो, घुम्न गएको बेलामा मिनफाकलाई ओके गर्नुभयो भने ख्वानग्वाङजीवै सेङवाल याङसिक, ख्वानग्वाङजी भनेको पर्यटक क्षेत्रको सेङवाल याङसिक भनेको जीवनयापन गर्ने सिस्टम तरिका चाहिँ आल्गिए अरेपसिँदा थाहा पाउन गाह्रो छ हो। मिनफाक बुकिङ गर्नुभयो भने त्यो एरियाको पर्यटक क्षेत्रको जीवनयापन, त्यो त्यहाँ बस्ने मानिसहरूको जीवनयापन थाहा पाउन गाह्रो छ अरे, त्यही भनेको थियो यहाँ भनेको छैन नि। खुछियकोए थुकबिलहन सेङवाल याङसिकुल आल्गी एदो छोपको थाहा पाउन पनि राम्रो हुन्छ, राम्रोसँग थाहा पाउन सकिन्छ र अनि हाङ्गुक मुनुवा भन्ने कोरियन संस्कृति पनि प्रत्यक्ष रूपमा अनुभव गर्न सक्ने अवसर लिन सकिन्छ भनेको छ। यसले चाहिँ सेङवाल याङसिउल आल्गे अरेपसिँदा थाहा पाउन गाह्रो छ भनेको छ, यो मिलेन। अर्को छ होटेल इयोङ हामेन हाङ्गुक सारामै छङ्गुल थ नुकिल सिस्टमदा। होटेल बुकिङ गर्नुभयो भने, होटेलमा बस्नुभयो भने हाङ्गुक सारामदुले कोरियन मान्छेहरूको छङ भनेको आत्मीयता, माया, ममता, स्नेह चाहिँ नुकिल सिस्टममा फिल गर्न सकिन्छ अरे। सकिँदैन। होटलमा बसेर कोरियन मान्छेहरूको माया ममता पाउन सक्नुहुन्न। होटलमा त जाने, क्यास पैसा बुझाउने, रुममा बस्ने, उठ्ने, हिँड्ने, बस त्यति हो। त्यहाँ पैसासँग मात्रै सरोकार हुन्छ, अरू केही सरोकार त्यहाँ हुँदैन। यो होइन। माया ममता पाउने भनेको त यो मिनफाकमा हो। यहाँ भनेको छ नि मिनफागुन होटलमा पेन्सन फिए खागेगी छोक्को खागेगी सागो हाङ्गुक सारामै छङ्गुल नुकिगे छोस्सुमिदा भनेको छ, होटलमा होइन। मिनफागुन खुचियाको मुनवा, मिनफाक चाहिँ त्यो एरियाको मुनवा भनेको संस्कृति चाहिँ हेमहागी छोस्सुमिदा अनुभव गर्न, सांस्कृतिक अनुभव गर्न चाहिँ सहिलो छ, हो कि होइन त? ए छोक्को हाङ्गुक मुनवाहरू छिकछप खेङ्गम कोरियाली संस्कृति प्रत्यक्ष रूपमा अनुभव गर्ने अवसर पनि लिन्छ। कहाँबाट? यो मिनफाकबाट। मिनफाकुन खुचियाको मुनवाहरू सेमहागी छोस्सुमिदा। मिनफाक चाहिँ त्यो एरियाको सांस्कृतिक अनुभव लिनलाई पनि सहज छ। त्यही छ माथि, त्यही भनेको छ, एन्सर पनि यही नै भयो। अब हुन त चार पनि छ। मिनफाकुन इयोङ हामेन, मिनफाक प्रयोग गर्नुभयो भने, तपाईँले त्यो युज गर्नुभयो भने फेन्सन बोदा थोनी मानी न्यायमदा, फेन्सनमा भन्दा पैसा चाहिँ धेरै तिर्नुपर्छ हो होइन नि। खुजुङेस मिनफागुन होटेलमा फेन्सन फिए खागेगी सागो भनेछ, मूल्य सस्तो भनेछ, यहाँ चाहिँ यो फेन्सन भन्दा महँगो भनेछ, यो मिलेन। एन्सर हुन्छ हाम्रो 3 नम्बर एन्सर छ। मिनफागुन खुचियागोइ मुनवारुल हेमहागिए सोसुमेदा है त। अब यही कुरालाई तल नेपालीमा लेखेको छ, यो हेरौँ है त। हाङ्गुगोइ खनग्वाङजीएनुन कोरियाको पर्यटकीय स्थलमा पेन्सन होटल पेन्सन मिनफाक होटल पेन्सन हाङ्गुगोइ खनग्वाङजीएनुन कोरियाको पर्यटकीय स्थलहरूमा चाहिँ होटल पेन्सन रिसोर्ट मिनफाक होमस्टे आदि थाइङहान भन्ने विभिन्न प्रकारको सुक्फाक सिसल भनेको खाना बस्न सुविधा भएका भवनहरू छन्। खुजुङेस त्यो मध्येमा मिनफाक भनेको होमस्टे चाहिँ होटल इना पेन्सन होटल वा रिसोर्टको फिए भनेको तुलनामा खागेगी सागो मूल्य सस्तो र हाङ्गुक सारामै छङ, हाङ्गुक सारामै भने कोरियाली मान्छेहरूको छङ भनेको माया ममता स्नेह चाहिँ नुकिए भनेको फिल गर्न महसुस गर्न छोसुमिदा राम्रो हुन्छ। तुहान फेरि खुचियाकै भने त्यो क्षेत्रको थुकबेलहान सेङ्गोल याङसिक भनेको विशेष टाइपको जीवनशैली यापन गर्ने कुरा चाहिँ आलगिदो छोक्को जान्न पनि राम्रो छ है। थुकबेलहान विशेष सेङ्गोल याङसिक जीवनशैली यापन गर्ने तरिका आल्गी एदो छोक्को भनेको थाहा पाउन पनि सहज सहिलो छ। र हाङ्गुक मुनवारुल भनेको कोरियाली संस्कृतिलाई छिच्च प्रत्यक्ष थ्याङ्गमानु अनुभव गर्ने, हिवै भनेको अवसर, दो भनेको पनि खाजिल सिसिम्दा लिन सकिन्छ अथवा त्यस्तो अवसर पनि पाउन सकिन्छ भनेर भनेको छ। यसरी हामीले आज 16 च्याप्टर र 17 च्याप्टरको छङ्गो चाहिँ सँगै क्लास लियौँ। दुइटैको हाम्रो बुकमा चाहिँ थोरै प्याराग्राफ भएकोले हामीले सँगै लिएका हौँ। अरू च्याप्टरको चाहिँ हाम्रो छुट्टा छुट्टै हुन्छ। मेन कुरो तपाईँले ग्रामर बुझ्नु पर्यो र वर्ड मिनिङ बुझ्नु पर्यो अनि त्यसमा लेखेका कुराहरू चाहिँ नेपालीमा बुझ्नु पर्यो। छङ्गोलाई चाहिँ विशेष प्रायोरिटी दिनु होला। छङ्गो बुझ्नुभयो भने अरू सामान्य ग्रामरहरू सबै बुझ्न सकिन्छ। छङ्गो बुझ्यो भने वर्ड मिनिङ यसै बुझिन्छ। र कोरियन भाषामा चाहिँ ग्रामर र वर्ड मिनिङ नै इम्पोर्टेन्ट कुरा हो। जब ग्रामर जान्नुहुन्छ, जब वर्ड मिनिङ जान्नुहुन्छ, तब त्यहाँ लेखेको कुरा बुझ्नुहुन्छ। ती दुईटा कुरो जान्नु भएन भने केही कुरा क्वेसनहरू सल्भ गर्ने बेला चाहिँ हामी अलमलमा पर्न सक्छौँ, सही आन्सर चुज गर्न हामीलाई कठिन हुन सक्छ। हो, त्यो कठिनताबाट छुटकारा पाउनको लागि तपाईँले मिनिङ र ग्रामर चाहिँ अवश्य नै जान्नै पर्छ। तपाईँले यी भिडियोहरूबाट आफ्नो कमी कमजोरीमा चाहिँ केही सुधार गर्दै जानुभएको छ भन्ने मैले आशा गरेको छु। तपाईँलाई अवश्य पनि यसले फाइदा पुर्याएको होला। राम्रोसँग तयारी गर्नुहोस्। हामीसँग प्रत्यक्ष जोडिनको लागि च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनुहोस् र अरू भिडियो पनि हेर्न मन लाग्छ तपाईँलाई, टाइम भएको बेला हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.